विश्वभर कोरोनाको त्रास, कतारले फर्कायो 20 नेपाली। कोरोना भाइरस संक्रमण थप फैलिन नदिन गरेको सावधानीलाई बेवास्ता गर्ने 20 नेपाली कामदारलाई कतारले फिर्ता पठाइदिएको छ। 2 जना 2 दिन अघि र 18 जना सोमबार फिर्ता भएका हुन्। खाडी मुलुकले पछिल्लो समय कामदारलाई सेल्फ क्वारेन्टाइन र सामूहिक क्वारेन्टाइनमा राखेको छ। कामदार क्वारेन्टाइनमा सिधै काम गर्ने स्थानमा जान पाउँछन्, तर बाहिर जान पाइँदैन। त्यसबारे दूतावासले पनि सूचना जारी गरेको छ। तर ती नेपाली निषेधित क्षेत्रमा पुगेकाले पक्राउ गरी स्वदेश फर्काइदिएको परराष्ट्र अधिकारीले बताए। कतारको सुरक्षा निकायले 27 जनालाई पक्राउ गरेको थियो। परीक्षण गर्दा ज्वरो देखिएका 7 जनालाई भने आइसोलेसनमा राखिएको छ। UAE, Saudi Arabia, Oman, Bahrain र कुवेतले पनि घरबाट बाहिर ननिस्कन स्वदेशी एवं विदेशी सबैलाई आग्रह गरिसकेका छन्। नेपाल सरकारले यसबारे सूचना प्रवाह गर्न दूतावासलाई पत्राचार गरेको थियो। सबैजसो खाडी मुलुकका कार्यरत कामदारलाई जोखिम क्षेत्रमा नजान भन्दै क्वारेन्टाइनमा राखिएको छ। कामदारको मुख्य बसोबास स्थल औद्योगिक क्षेत्रभित्र क्वारेन्टाइन बनाएर राखिएको परराष्ट्र अधिकारीले बताएका छन्। उनीहरू क्वारेन्टाइनबाटै काममा आउने जाने गर्छन्। खाडीमा सबै मुलुकमा सुरक्षा व्यवस्था कडा गरिएको छ। विदेश आउजाउमा रोक लगाइएको छ। साउदी अरेबियाले मुस्लिमको पवित्र स्थल मक्का मदिना जानेलाई रोक लगाइएको छ। नेपाली रहेका मुलुकमा कोही न कोही व्यक्तिमा कोरोनाको शङ्का भएपछि निकट रहेका सबैलाई क्वारेन्टाइनमा राखिएको छ। नेपाली कामदारलाई आफू बसेको देशको कानुनी व्यवस्थाबारे सचेत हुन जानकारी गराउन परराष्ट्रले खाडी लगायत सबै मुलुकमा रहेका नियोगलाई पत्राचार गरेको परराष्ट्र मन्त्रालयका प्रवक्ता भक्तराज पौडेलले जानकारी दिए। दूतावासले जतिसक्दो धेरै सूचना प्रवाह नै गरेर यसमा सचेतना अपनाउनु बाहेक अन्य विकल्प नरहेको पनि बताए। आज हामीले प्रस्तुत गर्यौँ विभिन्न अनलाइन पत्रपत्रिकामा छापिएका समाचारहरू। कतारले फर्कायो 20 नेपाली। तपाईँ पनि सचेत रहनुहोला। यो न्युजलाई सक्दो सेयर गरिदिनुहोला र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।